बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2081 र अन्तिम निष्कर्षमा पुग्न लागेको बेला र यो विधेयकको बारेमा आफ्ना दृष्टिकोणहरू राख्ने क्रममा हामी जम्मा भइराखेका छौँ र शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने एउटा महत्त्वपूर्ण कडीको रूपमा यो विधेयकलाई हेरिएको छ र यसलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले सकारात्मक रूपमा लिएको छ। तर जब शान्ति प्रक्रियाको कुरा आउँछ र हामीले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने कुरा गर्छौँ, त्यसबेला हामीले त्यो विगतको द्वन्द्वलाई बिर्सनु हुँदैन। अहिले कसरी टुङ्ग्याउने भन्ने कुरा मात्र होइन, त्यो द्वन्द्व कसका कारण भयो र कसका लागि भयो त्यो भन्नलाई, नाम दिनलाई जसले द्वन्द्वको नेतृत्व गर्यो, जो द्वन्द्वमा प्रत्यक्ष रूपमा सामेल भयो, उसले जनयुद्ध भने हुन्छ। कसैले सशस्त्र विद्रोह, कसैले हिंसात्मक विद्रोह भने हुन्छ। तर हामीले यो कुरा बिर्सनु हुँदैन कि त्यस प्रकारको द्वन्द्व फेरि अब देशमा कहिल्यै नदोहोरियोस्, किनभने यो द्वन्द्वमा दुईटा पक्ष मात्र छैन, विद्रोही पक्ष र सरकार पक्ष मात्र छैन। जो द्वन्द्वमा प्रत्यक्ष रूपमा सामेल थिएन भनेको विद्रोही पक्ष पनि होइन र सरकार पक्ष पनि होइन, ऊ सबभन्दा बेसी पीडित भएको छ। आज हामीले यहाँ छलफल गर्दाखेरि पनि उनीहरूको पक्षमा, उनीहरूले न्याय पाउने पक्षमा कसैले आवाज उठाएका छैनौँ, ठोस रूपमा भनौँ। आज मेरो कुनै पूर्वाग्रह छैन, मैले पहिलोचोटि पनि योभन्दा अगाडि पनि भनेको छु कि त्यो द्वन्द्वमा म सेना पनि थिएन, सरकारको मान्छे पनि थिएन, सरकारको कुनै सरकारी निकायमा पनि थिएन। म विद्रोही पक्षको आक्रमणमा परे मात्र होइन, म आज यहाँ जसरी उभिएको छु यो अतिरिक्त जिन्दगी हो मेरो भने द्वन्द्वका यस्ता पीडित मानिसहरू जो आस्थाको कारणले मात्रै आक्रमणमा परे, विश्वासका कारण, कुनै राजनीतिक दलमाथि विश्वास गरेका कारणले मात्रै आक्रमणमा परे र कतिले त ज्यान गुमाए। अब त्यस्तो दिन कहिले नआओस्, त्यस्तो स्थिति अब यो देशले अरू कोही पनि मानिसले कहिले बिहोर्न नपरोस् भन्ने कुराको सुनिश्चितता खोज्नुपर्छ हामीले। म त एउटा राजनीतिक आस्थामा थिएँ, तर मेरो 2 वर्षको बच्चा, 4 वर्षको बच्ची, मेरो श्रीमतीले आफ्नो थाथलो छोड्नु पर्यो, उसको घाँस खोसियो, उसको छानो खोसियो। यो सामान्य कुरा होइन र यो एउटा प्रतिनिधि घटना मात्रै हो। म त अझ राजनीतिमा थिएँ, तर आज तपाईँहरूले पनि चाहिँ नि यसो झलझली सम्झिराख्नु भएको होला, त्यस बेला जो कुनै राजनीतिक दलमा थिएन, समाजमा कुनै प्रकारको अपराध गरेको थिएन, त्यस्ता मानिसहरू समेत निर्घात रूपमा मारिएका छन्, नृशंस ढङ्गले मारिएका छन्। यो चिजहरूलाई हामीले बिर्सनु हुँदैन। भनेको मतलब अब त्यसलाई हामीले पूर्वाग्रहमा राखेर फेरि प्रतिशोध लिनुपर्छ भन्ने कुरा भन्दा पनि अब यस्तो घटना अब देशमा कहिले नदोहोरिने सुनिश्चितता हामीले चाहिँ गर्नुपर्छ। र कसैले पनि भविष्यमा चित्त नबुझ्दाखेरि, राज्य व्यवस्थासँग चित्त नबुझ्दाखेरि अब म बन्दुक उठाउँछु, अब म मान्छे मार्छु।